नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष दर्पणमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आजको दिन शुभ होस्, मंगलमय होस्। आज मिति 2078 साल जेठ महिना 27 गते बिहिबार, तदनुसार जुन 10 तारिक सन् 2021, नेपाल सम्बत 1141 वछलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, राक्षस नाम संवत्सर, ज्येष्ठ कृष्ण पक्षको आज औँसी तिथि। दिउँसो 3:37 सम्म औँसी तिथि रहनेछ। त्यसपछि प्रतिपदा तिथि लाग्नेछ। रोहिणी नक्षत्र, धृति योग, किंस्तुघ्न करण, आनन्दादि योगमा आज उत्पात योग परेको छ। सूर्योदय समय बिहान 5:09 रहेको छ भने सूर्यास्त साँझ 6:58 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृष राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप रहेको छ सेतो। आज कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ भने आजको दिन औँसी तिथि परेको हुनाले त्यति उपयुक्त शुभ मानिँदैन आजको लागि। मात्रै पितृकर्मको लागि आजको दिन उपयुक्त शुभ दिन रहन गएको छ। आजको दिन दर्श श्राद्ध, हलो तथा निसी बार्ने, वट सावित्री व्रत र शनि जयन्ती आज पर्न गएको छ। आज यिनै नै कर्मको लागि अति उपयुक्त दिन मानिएको छ। अन्य काम गर्नको लागि त्यति उपयुक्त मानिँदैन आज औँसीको दिन। पितृको निमित्त दान गर्नको लागि उत्तम मानिएको छ। त्यस्तै आजको दिनलाई स्नानको लागि पनि ठुलो महत्त्वपूर्ण नदीहरूमा स्नानको ठुलो महत्त्व छ, दानको महत्त्व रहेको छ। आजको दिन पितृस्मरणको लागि उत्तम दिन मानिएको छ। आज नयाँ काम नगरी नहुने स्थितिमा हुनुहुन्छ भने दही खाएर काम गर्नुहोला। आज दक्षिण दिशा यात्राको लागि निषेध गरिएको छ। पूर्व दिशा भने उत्तम मानिएको छ। आजको लागि तुला र कुम्भ राशिको घात बार रहन गएको छ। आज कपाल काट्नुभयो भने 10 महिना आयु बढ्ने दिन हो। त्यस्तै आजको दिन शरीरमा तेल लगाउनु अशुभ मानिन्छ। नयाँ कपडा लगाउनाले ज्ञान प्राप्ति हुने दिन हो। भगवानलाई नैवेद्यको रूपमा मिश्री अथवा मिष्टान्नबाट निर्मित वस्तुहरूको प्रयोग गर्नुभयो भने राम्रो शुभ फल प्राप्ति हुने दिन रहेको छ। आजको दिनलाई विशेष गरेर आज औँसीको दिन पवित्र रहनुहोस्, ब्रह्मचर्यत्व धारण गर्नु आज विशेष गरेर यो पर्वको रूपमा मानिन्छ। आजको दिन सम्भव भएसम्म आजको दिन मांसाहार सेवन गर्नको लागि पनि निषेध गरिएको दिन रहन गएको छ आजको दिन। र आज पवित्र भएर ब्रह्मचर्यत्व भएर पितृको स्मरण गर्नाले घर परिवारमा सुख शान्ति प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय अति उत्तम देखिएको छ। आजको दिन तपाईँको सोचे आँटेका कामहरू पुरा हुँदै जाला। भाग्यले साथ दिनेछ। व्यापार व्यवसाय अथवा तपाईँले गर्दै आएका काममा राम्रो प्रगति उन्नति हुने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ सेतो, शुभ देवता भगवान शिवजी। वृष राशि, आजको दिन तपाईँको लागि दैनिक काम कारोबारमा राम्रो उन्नति प्रगतिको योग देखिएको छ। आज तपाईँले आफ्नो मेहनत र परिश्रमबाट राम्रो काम गर्न सफल हुनुहुनेछ। त्यस्तै समाजमा इज्जत थपिएर आउला, आँटेका कामहरू पुरा होलान्, भाग्यले साथ दिने शुभ दिन यहाँको रहेको छ। शुभ रङ आज रहन गएको छ पहेँलो, शुभ देवता भगवान विश्वनाथ। मिथुन राशि, आजको दिन तपाईँको लागि भने अलिकति काममा केही ढिला सुस्तीको योग छ। महत्त्वपूर्ण अवसर गुम्न पनि बेर लाग्दैन। कार्यशैलीमा केही विचार पुर्याउनुहोला। धैर्यता अपनाएर काम गर्नु यहाँलाई उचित हुने आजको ग्रह गोचर देखिएको छ। शुभ रङ आज यहाँलाई प्याजी, शुभ देवता भगवान भोले बाबा। कर्कट राशि, आजको दिन यहाँको लागि भने काम कारोबारमा विशेष यहाँलाई राम्रो हुने देखिन्छ। आज तपाईँले गर्दै आएका काममा राम्रो प्रगति उन्नतिका बाटाहरू खुल्दै जालान्। धन सम्पत्ति आर्जन गर्ने अवसर जुटेको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने मङ्गलमय शुभ दिन रहनेछ। शुभ रङ आज यहाँलाई रहेको छ सेतो, शुभ देवता भगवान नारायण।
सिंह राशि। समय ग्रह गोचर राम्रो देखिएको छ। तपाईलाई आज आफन्त इष्टमित्रले सहयोग गर्नेछन्। बोलीचालीमा सबैले तपाईलाई आज प्रशंसा गर्नेछन् र चौतर्फी उन्नतिका बाटाहरू खुल्दै जाने, मन प्रसन्न हुने, शरीर फुर्तिलो, चङ्गा र उत्साहित हुने शुभ दिन रहेको छ। शुभ रङ आज यहाँलाई हल्का पहेँलो, शुभ देवता भगवती बगलामुखी। कन्या राशि। आजको दिन तपाईको लागि दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुनेछ, तर काममा अलिकति विचार पुर्याएर काम गर्नुहोला। आज सोच विचार पुर्याएर गरिएका कार्यहरू पूर्ण सफल हुने, अलिकति हेलचेक्राइ गर्नुभयो भने काममा बाधा अडचन पर्न सक्ने आजको ग्रह गोचर देखिएको छ। शुभ रङ यहाँको आज प्याजी, शुभ देवता भगवान सदाशिव। तुला राशि। आजको ग्रह गोचर यहाँको लागि भने काममा आज केही अप्ठ्यारो पर्न सक्ने देखिएको छ। अनावश्यक रूपमा दौडधुप धेरै होला, खर्चिलो झन्झटिलो दिन छ। जे काम गर्दा पनि आज धैर्यता अपनाउनु होला। पाइला पाइलामा सोच विचार पुर्याएर अगाडि बढ्नुपर्ने समय चलेको छ। शुभ रङ यहाँको आज प्याजी, शुभ देवता भगवान श्रीधर। वृश्चिक राशि। समय अत्यन्त अनुकूल दिन हो। तपाईले सोचे जस्तो दिन आज रहनेछ। प्रेम र मित्रतामा आज रमाउने दिन, आफन्त सहयोग सद्भाव प्राप्त हुने मंगलमय शुभ दिन यहाँको रहनेछ। शुभ रङ यहाँलाई खैरो, शुभ देवता भगवती दुर्गा। धनु राशि। आजको ग्रह गोचर तपाईको लागि भने राम्रो दिन हो। तपाईले सोचे आँटेका काममा राम्रो प्रगति उन्नति गर्नुहुनेछ। भाग्यले साथ दिनेछ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने मंगलमय शुभ दिन यहाँको रहेको छ। शुभ रङ यहाँको आज खैरो, शुभ देवता भगवती दुर्गा। मकर राशि। आजको ग्रह स्थिति तपाईको लागि आज मध्यम रूपमा ग्रहहरू देखिएका छन्। धेरै जसो काम राम्रो हुनेछ, तर कुनै कुनै काममा भने अलिकति दौडधुप मेहनत परिश्रम धेरै गर्नुपर्ला। सावधानी भएर गरेका काम मात्रै सफल हुने आजको ग्रह गोचर देखिएको छ। शुभ रङ आज यहाँलाई खैरो, शुभ देवता भगवती दुर्गा। कुम्भ राशि। समय आजका ग्रह स्थिति भने त्यति भरपर्दो दिन होइन। तपाईको मन आज चञ्चल चञ्चल भइरहला, काममा एकाग्र नहोला, खर्च धेरै होला। घर परिवारमा पनि अलिकति भने जस्तो देखिएको छैन। सोच विचार पुर्याएर काम गर्नै पर्ने आजको ग्रह गोचरले देखाएको छ। शुभ रङ यहाँको खैरो, शुभ देवता भगवान पशुपतिनाथ। मीन राशि। समय अति राम्रो ग्रहहरू चलेका छन् तपाईको आज। आज तपाईलाई एउटै कामले दोहोरो तेह्रो लाभ होला। भाग्यले साथ देला। आँटे ताकेका कामहरू पुरा हुने, शरीर फुर्तिलो, चङ्गा र उत्साहित बन्ने शुभ दिन यहाँको रहेको छ। शुभ रङ यहाँको पहेँलो, शुभ देवता भगवती नवदुर्गा। हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्यमा जुट्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्य पूर्ण सफल होस् भन्दै आजको विशेषतिर म जोडिन गइरहेको छु। प्रिय दर्शकवृन्द, क्षण त्यागे कुतो विद्या, कण त्यागे कुतो धनम, क्षणश कणशश्चैव विद्यामर्थं च चिन्तये। प्रिय दर्शकवृन्द, विद्या प्राप्ति गर्नु छ भने एक क्षण पनि खेर नफाल्नु। हरेक समय समयमा अध्ययन गर्दै रहनुहोस्। धन सम्पत्ति धेरै जोड्नु छ भने पनि अलिकति अलिकति भनेर धेरै हिनामिना नपार्नुहोस्। अलिकति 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 गर्दा गर्दै गर्दा गर्दै भरिँदै जान्छ। थोपा थोपाले घडा भरिन्छ। त्यस्तै धन सम्पत्ति जोड्ने व्यक्तिले पनि पैसाको विचार पुर्याएर खर्च गर्नुभयो भने धन सम्पत्ति पनि आर्जन हुन्छ। समयको सदुपयोग गर्नुभयो भने विद्या प्राप्ति हुन्छ। यसरी क्षणशः कणशश्चैव, विद्यार्थीले क्षण क्षणको ख्याल गर्नुहोस्। धनार्थीले धन आर्जन गर्नको लागि कण कणको अलिकति अलिकति पैसाको पनि जोहो गर्दै गर्दै त्यसलाई बढाउँदै लिएर जानुभयो भने दुवै चिज सफल भइन्छ। क्षणशः कणशश्चैव विद्यामर्थञ्च चिन्तयेत्। धन कमाउनेले क्षण पनि अलिकति कण पनि नछोड्नुहोस्। विद्या कमाउनेले एक क्षण पनि खेर नफाल्नुहोस्। जीवन सार्थक बन्छ। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरू सबैको यहाँको दिन आजको दिन मङ्गलमय होस्। आज यहाँहरू सबैको दिन सुखद बनोस्। यहाँका पितृहरूले सदैव घरमा सुख शान्ति प्रदान गरून्।
भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि जेठ 28 गतेको दिन शुक्रबार प्रतिपदा तिथि भोलि रहेको छ। हवस् त भोलिबाट गङ्गा दशहरा प्रारम्भ हुनेछ भोलिबाट। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। सदैव पितृहरूले हामीहरू सबैको रक्षा गरून्। ओम देवताभ्य पितृभ्यश्च महायोगीभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो।